नमस्कार सबैजनालाई, welcome back to my new blog। र आज चाहिँ हामी है पुने एक्सप्लोर गर्नुको लागि चाहिँ पुने मेट्रो स्टेसनमा है चढ्नु गइरहेको छौँ।
अब हामी कहाँ जाँदैछ भन्दा त मेट्रो चढ्नु जाँदैछ।
हामीले चाहिँ मेट्रो स्टेसनसम्मको लागि चाहिँ अटो हायर गरेको थियो हो। अहिले चाहिँ हामी रामवाडी मेट्रो स्टेसन आइपुगेको र यो चाहिँ हामी फर्स्ट टाइम आएको मेट्रो स्टेसन र है इन्क्वायरी गरेर चाहिँ हामी टिकट काउन्टर गइरहेको छ है। टिकट हामीले 4टा टिकट लियौँ हो। हामी चाहिँ एक्चुली चाहिँ नानीहरूलाई चाहिँ है एकदम मेट्रोको एक्सपिरियन्स गराउनु लिएको हो। उनीहरू चाहिँ फर्स्ट टाइम चढ्दैछ मेट्रोमा हो। यहाँ चाहिँ है टिकटलाई हामीले है स्क्यान गरेर र चाहिँ मेट्रो आउने टाइम पनि भइसकेछ र सबभन्दा माथि चाहिँ रहेछ मेट्रो स्टेसन र त्यहीँ गइरहेको छौँ।
यो चाहिँ मेट्रो स्टेसन हो, यहाँ आइपुग्यो।
हेर्नु त दुईजना नानीहरू सेम जस्तो।
औ उतापट्टि ए आयो। This is Pune metro station.
पापा पनि यस्तै मेट्रोबाट कि अफिसमा जाउँछ।
यही मेट्रो आउँछ अनि यसमा चाहिँ हामी जाने हो।
Finally the wait is over है। हाम्रो मेट्रो है एक राउन्ड घुमेर पनि आइसक्यो। नानीहरू एकदमै खुसी छ, उनीहरूको चाहिँ अब है लाइफमा फर्स्ट टाइम मेट्रो चढ्दैछ है।
यसमा चढौँ, यसमा
र हामी पनि है आफ्टर 17 इयर्स चाहिँ मेट्रोमा चढाइ हुँदैछ है।
म यता बस्छु नि त, भिडियो गर्नुहुन्छ नि त।
र हामी चाहिँ यत्तिकै मेट्रोमा चढेको है, नानीहरूलाई घुमाउनु मात्रै लिएको है। एकदम हामी फेरि मेट्रोमा नै एक राउन्ड घुमेर चाहिँ फर्किन्छ हो। एकदमै राम्रो भ्यू देखिँदो रहेछ है, ठुलो ठुलो ऐना यहाँबाट चाहिँ एकदमै पुरा पुनेको भ्यू चाहिँ यस्तो राम्रो देखिरहेछ कि अलिकति बारिस भएकोले गर्दा चाहिँ यस्तो दामी स्काई, यस्तो एक प्रकारको उज्यालो के हुन्छ नि बारिसको बाद, यस्तो राम्रो देखिरहेको छ।
आज हामी जाँदैछ मेट्रोमा। Happy happy happy.
वाह, हेर्नुहोस् मुनि यस्तो राम्रो देखेको है। यो चाहिँ कुन चाहिँ ब्रिज हो हेर्नुहोस्, कस्तो दामी देख्दैछ है। सानो सानो गाडी हिँडेको, मलाई त कि यो मेट्रोमा चढ्दाखेरि पनि एरोप्लेनमा चढेको जस्तो फिल भइरहेको छ है, सब तल तल देख्दा त।
Metro is coming.
र है यो चाहिँ अब नयाँ नयाँ मेट्रो खुलेकोले गर्दा त्यति डरलाग्दो भिड पनि हुँदैन रहेछ, राम्रोसँगले बस्नु पनि पायौँ हो। अनि नजारा हेर्नु त वाह क्या मजा आइरहेको छ। हामीले चाहिँ मेट्रो स्टेसनमा इन्क्वायरी गरेको थियो, त्यतिकै नानीहरूलाई घुमाउनु लिएको भनेर, तर उहाँहरूले नै स्वारगेटसँग जानु भन्ने हो। अनि त्यही हिसाबले हामीले टिकट गरेको छौँ। त्यसको लागि चाहिँ हामी यहाँ है उत्रिनुपर्छ, फेरि अर्को मेट्रो पक्रेर चाहिँ हामी स्वारगेट जाने हो। र अब चाहिँ हामी यही स्टेसनमा उत्रिसक्यौँ।
अब चाहिँ हामी अर्को स्टेसनमा जाँदैछौँ। चाहिँ अन्डरग्राउन्ड है, उयसमा जानुपर्छ भन्दैछ।
अम्बो 4-5 तला चाहिँ उँधो झर्नुपर्छ अरे हो।
पुरा अन्डरग्राउन्ड रहेछ। प्लेटफर्म खोइ कता हो? यो मान्छेहरू जाँदैछ, ती जाउँ न अब। पिक्न चाहिँ उँधो आयो कि छक्कै पऱ्यो। अन्त यहाँ
आमामाम बल्ल बल्ल चाहिँ अब हामी चाहिँ है स्वारगेट जाने स्टेसन चाहिँ भेटायो है, यहाँ रहेछ।
र अहिले चाहिँ हामी स्वारगेट जानुको लागि चाहिँ यहाँ है मेट्रो स्टेसन पर्खिरहेको छौँ।
अहिले
यसलाई चाहिँ भोक लाग्यो अरे हो, पिज्जा र बर्गर खाने भन्दैछ हो। को को त्यहाँ 8 मिनट पर्खिनु पर्दैछ। कतापट्टि हो, लेफ्ट कि राइट हो स्वारगेट? तर which side? ए स्वारगेट यता चाहिँ, यता पिम्प्री चिन्चरको त्यता रहेछ। यो लेफ्ट साइड चाहिँ रहेछ पिम्प्री चिन्चरको स्टेसन हो, यो राइट साइड चाहिँ त स्वारगेटको स्टेसन।
अहिले चाहिँ मलाई बहुत भोक लाग्दैछ,
अब एकछिन पर्ख न, स्वारगेट गएर खानुपर्छ नि ल। स्टेसन जाँदैछ अब हामी हो।
बहुत भोक लाग्दैछ।
फाइनली मेट्रो पनि आयो। नानी चाहिँ भोक लाग्यो भनेर साह्रै तङ गरिसक्यो हो। यो चाहिँ अब अन्डरग्राउन्डको अन्डरग्राउन्ड हामी चाहिँ स्वारगेट पुग्छ हो। हेर्नुहोस् न यहाँ त बाहिर केही देख्नु नपाउँदो रहेछ हो।
कुन चाहिँ स्टेसन आयो हो?
स्वारगेट जाने मेट्रो चाहिँ भिडभाड हुँदैछ, बल्ल बल्ल बस्नु पायो हो। अब एकछिनमा त पुगी पनि हालिन्छ भनिदिँदैछ।
यसो मेरो छोराले अन्डरग्राउन्ड
अरे
मलाई नै देख्यो, म त खुदको देख्दैछु। स्वारगेट स्टेसन।
लु फाइनली हामी है स्वारगेट स्टेसन पनि आइपुगेर झऱ्यौँ। हामीलाई चाहिँ बाफ्रे अन्डरग्राउन्डको अन्डरग्राउन्ड स्वारगेट पनि एकैछिनमा ल्याइदियो हो। अब चाहिँ हामी फेरि उकालो चढ्दैछौँ। अब सोच्नुहोस् न, यो चाहिँ अब स्टेसन चाहिँ 4-5 तलाभन्दा मुनि चाहिँ एकदमै अन्डरग्राउन्ड बनाएको रहेछ हो। अम्बो हो, मलाई त थाहै थिएन पुणेमा है हाम्रो यस्तो मेट्रो स्टेसन बनेको छ भनेर चाहिँ। लु है
एक्जिटिङ।
देख्यो कति चाहिँ तल उकालो चढिसक्यो हामी। अम्बो चढेको चाहिँ यो के फोर्थ टाइम है यो, this is the fourth time है, फोर्थ टाइम ग्राउन्ड लेभल, अझै ग्राउन्ड लेभल। अम्बो कति चाहिँ हामी अन्डरग्राउन्ड थिएछ है, 3-4 तल्ला चाहिँ हामी अन्डरग्राउन्ड थिएछ। अब चाहिँ ग्राउन्ड लेभलमा आइपुग्न आँटेको छौँ। फाइनली चाहिँ आइपुगेर छोरा चाहिँ भोक लाग्यो भनेर हुरुक्कै भइसक्यो हो। अनि उसले गर्दा चाहिँ हामी बाहिर निस्किएको, नभए त भित्रै भित्रै फर्किन्थ्यौँ हो। हामी चाहिँ बाहिर एक्जिट भयो हो। यो चाहिँ स्वारगेट हो, स्वारगेट बाहिर निस्किरहेको छौँ हामी। अब एकछिन खानपिनको दोकान हेरेर खाएर, it's raining हो, बाहिर जानु सक्दैन बेसी टाढो।
र पानी पनि बेसरी पर्नु थाल्यो, बल्ल बल्ल मुस्किलले है यो बस स्टपको छेउमा चाहिँ हो। फाइनली एउटा दोकान पायौँ हो। अब नानीहरूले चाहिँ बर्गर पिज्जा भन्दै थियो, अब यो पनि एउटा हाम्रो महाराष्ट्रको बर्गरै हो। बडापाउ बर्गर चाहिँ खाँदैछ नानीहरूले हो। यति साह्रो भोक आएको रहेछ कि दुई दुईवटा बर्गर चाहिँ लु है खाएँ।
छोराको चाहिँ नेक्स्ट बडापाउ। बर्गर खानु मजा आयो बर्गर। अब रुन्छ? आमाम भोक लाग्यो भन्दै रुयो नि है मेट्रोमा त मेरो छोरा त। हामी स्वारगेट बस स्टपबाट बडापाउ खाएर फेरि वापस जाँदैछौँ है। भित्र नि बोकिरहेको छ बडापाउ। गर्मी छ बाहिर चाहिँ चिपचिप भयो हामीलाई चाहिँ गर्मीले चाहिँ हो है। फेरि पस्दैछौँ, अब चाहिँ घरतर्फ फर्किँदैछौँ हो। अहिले चाहिँ लिफ्टबाट आएर चाहिँ सिधै भयो हो। अब टिकट काउन्टरमा जाँदैछौँ हो। बाट चाहिँ अनलाइनै टिकट गरिरहेको छौँ अहिले चाहिँ हो।
लु अब हामी घरतर्फ फर्किँदा नि त्यही हो, दुईवटा मेट्रो चेन्ज गर्नुपर्छ। र अहिले चाहिँ हामी फेरि है स्वारगेटदेखिको फर्किने मेट्रोमा चढ्यौँ। यो चाहिँ अन्डरग्राउन्डै जाइरहेको छ। मेरो छोरा चाहिँ पुरा इन्जोय गर्ने भए, अब खाना खाएर त जोस पनि आयो है। र स्वारगेट जाने मेट्रो चाहिँ धेरै नै भिडभाड हुँदो रहेछ हो, बस्नु चाहिँ पाउँदैन रहेछ है।
जाने भयो, कस्तो लाग्दैछ अब, कस्तो लाग्दैछ खाना खाएर?
अघि त्यो म रुँदै भूख लाग्दैछ, पेट पुग्छ मेरो।
एक्जिटिङ अगेन, बाहिर निस्क्यो हो। अब फेरि अर्को पक्रेर जानुपर्छ, छैन क्या लिफ्ट त यहाँ एक्जिट हो बाहिरी। हामी यता सिँढीमाथि चढेको थियो, उयो सिँढीमाथि हो, not that. पनि खानु भ्यायो हो, हामी भाइलाई लिएर निक्लिहाल अघि हो।
यसमा नै यस्तो दोकानहरू पनि हुँदैछ मेट्रोभित्रै। मेरो छोराछोरीहरू लु है मेट्रो स्टेसनभित्रै खानु पिउनु सपिङ पनि सब भयो।
जानु मेरो लागि के
अब हामी चाहिँ हाम्रो है घर जानेतर्फ गइरहेको छौँ metro station.
Let's go, let's go, खुल्लै छ। औ जाउँ न अब, के को भिड नखाली, भिड नखाली, चलो आन्बी।
आमामामा के साह्रो भिड हो। ल है फर्किँदाखेरि त बस्ने जग्गा नै पाएन, धेरै भिडभाड।
आन्वी
हाम्रो चाहिँ अब आजको मेट्रोको सफर पनि सक्नु लाग्यो। अबको स्टेसन चाहिँ लास्ट स्टेसन हो, त्यहाँ चाहिँ अब हामी झर्नुपर्छ।
पार्क रहेछ त्यता त।
रहेछ हो।
अहिले हामी त्यसमा अटो चढेर जाँदै गरेको हुन्छ है।
आहे। दरवाजे डाव्या बाजूने उघडतील। यह ग्राउंडवाड़ी स्टेशन है।
झर्ने लु जाउँ हिँड, अब हामी जाने सक्यो।
र एक्जिट इन दुवैतर्फ हिँड्दाखेरि चाहिँ है टिकट चाहिँ एकदम म्यान्डेटरी रहेछ हो। तपाईँ मेट्रो आउनुभयो भने चाहिँ टिकट चाहिँ नहराउनुहोस् है, र निक्लिनु नपाउने रहेछ नि।
चाहिँ के छिटो अटोमा पनि चढ्यो। अरे मुझे तो बैठने दो पहले।
पापा क्या स्टार्ट हुँदैछ।
र आजको दिन एकदमै राम्रो।